It's our privilege to come again to this Hebron Church and third time.
फेरि पनि परमेश्वरको समयमा फेरि पनि परमेश्वरले मलाई हेब्रोन चर्चमा आउने एउटा मौका दिनुभएको छ।
Last time when I came, I spoke something from the prophets. Anyone remembers?
पहिलोचोटि म आउँदाखेरि मैले अगमवक्ताको पुस्तकबाट बोलेको थिएँ। तपाईँहरूमध्येमा कसैलाई थाहा छ?
One preacher was invited second time to preach in a 3 days convention.
एकजना वक्तालाई 3 दिनको कन्भेन्सनमा चाहिँ परमेश्वरको वचन बोल्नका निम्ति दोस्रोचोटि बोलाइएको रहेछ।
So he asked the same question, "Do you remember what I said?"
अनि त्यो वक्ताले चाहिँ त्यो मानिसहरूलाई त्यसरी नै सोधेछ है, तपाईँले सम्झिनु भएको छ मैले अस्तिको पालि के प्रचार गरेको थिएँ भनेर?
It is natural. It is natural that we forget. So they said, "We don't know."
स्वाभाविक रूपले हामी निश्चय पनि बिर्सिन्छौँ र तिनीहरूले पनि त्यही भनेको थियो, हामीलाई थाहा छैन भनेर।
And I said, "Oh, you don't know. You are long-term Christians, so you don't remember this. If you don't know, I can't preach." He went and sat.
अनि उहाँले भन्नुभयो, ए तपाईँलाई थाहा छैन, तपाईँ त लामो समयदेखि क्रिस्चियन हुनुहुन्छ, लामो समयको लागि क्रिस्चियन बन्नुभएको छ, अब यदि तपाईँले यो थाहा छैन भनेदेखि चाहिँ अब म त्यसमा प्रचार गर्दिनँ।
And the preacher, the pastor, he didn't know what to say because he's a big man. So he managed to preach something, and that day meeting is over.
अनि पास्टरले के भन्ने हो थाहै भएन, किनभने त्यो वक्ता चाहिँ एकदमै विशेष वक्ता हुनुहुन्थ्यो, ठुलो वक्ता हुनुहुन्थ्यो र जसो तसो गरेर पास्टरले त्यो दिन चाहिँ प्रचार गर्नुभयो।
Okay, first day over. Second day again they came.
र पहिलो दिन सकियो र दोस्रो दिन फेरि आयो, 3 दिनको कन्भेन्सन छ यहाँ।
And he again started, "Do you know what I preached last time?"
अनि त्यो वक्ताले फेरि सोध्नुभयो है, तपाईँलाई थाहा छ पहिलोचोटि म आउँदाखेरि तपाईँलाई के प्रचार गरेको थिएँ भनेर, के तपाईँलाई थाहा छ भनेर सोध्नुभयो।
And some of them thought, I think we need to play trick. They said, "Yes, we know."
अनि कतिले चाहिँ सोध्यो होइन, अब यसलाई चाहिँ केही न केही गरेर फसाउनुपर्छ भनेर चाहिँ कतिजना चाहिँ हात उठायो, हामीलाई थाहा छ भनेर।
"Okay, it's very good. If you know, then why should I preach?" He sat. He went and sat.
अनि उहाँले भन्नुभयो, यदि तपाईँहरूलाई थाहा छ भनेदेखि त मैले किन प्रचार गर्नु पऱ्यो भनेर फेरि गएर बसेछ।
And the third day again he came, and again he asked the same question.
तेस्रो दिन आएर उहाँले फेरि त्यही प्रश्न सोध्नुभयो, एउटै प्रश्न, के तपाईँलाई थाहा छ पहिलोचोटि आउँदाखेरि मैले के प्रचार गरेको थिएँ?
And by then the congregation was very clever. Then all decided, half of them said yes, half of them said no.
अनि त्यहाँनिर जति पनि मानिसहरू भेला भएका थिए तिनीहरू एकदम चलाक थियो र ती आधाले के भन्यो, हामीलाई थाहा छ भने, आधाले भने हामीलाई थाहा छैन भने।
The preacher again asked the same question.
अनि वक्ताले फेरि त्यही प्रश्न सोध्नुभयो।
And the pre-decided answer was given, yes and no.
अनि त्यो जति पनि प्रश्न के अरे तिनीहरूले विश्वासीहरूले जुन किसिमको उत्तर लिएर आएको थियो, आधाले हुन्छ, आधाले बुझेको छ भन्यो, आधाले बुझेको छैन भन्यो, अर्थात् जानेको छ भन्यो।
And the preacher said, "Oh, it's very good. If half of you know, half of you do not know, why don't you, those who know, tell others those who do not know?"
अनि उहाँले भन्नुभयो, वक्ताले भन्नुभयो, तपाईँहरू जतिजनाले बुझ्नु भएको रहेछ, नबुझेकोलाई तपाईँहरू आफूले सिकाइदिनुहोस् भन्नुभयो।
He went and sat.
अनि त्यसपछि उहाँ फेरि गएर बस्नुभयो।
I want to do that thing today.
आज पनि म त्यही गर्न चाहन्थेँ, तर मलाई थाहा छ उहाँले वचन बोल्नु भएको कुरा।
But fortunately, unfortunately, pastor is celebrating his birthday, so I should redeem him.
यस कारण आज चाहिँ पास्टरको जन्मदिन भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँको निम्ति भए पनि मैले आज तपाईँहरूलाई प्रचार गर्नुपर्ने हुन्छ
So let's both the struggle. I will preach and he will translate.
है। यसकारण उहाँले वचन बोल्नुहुनेछ, म तपाईँहरूलाई नेपालीमा अनुवाद गरिदिनेछु।
I'm glad that today is pastor's birthday,
र म एकदम खुसी छु, आज तपाईँहरूको पास्टरको एउटा जन्मदिन छ।
and pastors are called servants of God.
र पास्टर्सहरूलाई चाहिँ परमेश्वरको सेवकहरू भनेर सम्बोधन गरिएको छ।
And in the Old Testament, Moses' brother and sister said, "Does God speak only to pastors? Why not to us?"
अनि पुरानो करारमा मोसाको दाजु हरुनले र उहाँको दिदी मिरियमले चाहिँ मोसालाई यसरी गनगन गरेका थिए, के परमेश्वर चाहिँ आफ्नो दाससँग मात्रै बोल्नुहुन्छ, के उहाँ हामीसँग कुराकानी गर्नुहुन्न र?
So God gave a punishment, but later on the summary is that all of them are in the service of God.
अनि परमेश्वरले तिनीहरूले त्यसरी गनगन गरेको कारणले गर्दा तिनीहरूलाई चाहिँ दण्ड दिनुभयो। तर पछि पछि हामी हेर्दै गयो भने चाहिँ तिनीहरू सबैजनालाई फेरि परमेश्वरले आफ्नो सेवामा ल्याउनु भएको छ।
The service of God is the highest duty of every Christian.
प्रत्येक विश्वासीहरूको चाहिँ पवित्र परमेश्वरको सेवा गर्नु चाहिँ सबभन्दा उत्तम एउटा सेवा हो।
The full-time pastors are not only the servants of God,
र पास्टरहरू चाहिँ जसले पूर्ण रूपले सेवकाई गर्छन्, तिनीहरू चाहिँ पवित्र परमेश्वरको सेवकहरू मात्र होइनन्।
and some of us may be part-time servants of God,
तर कतिजना हामी आफै पनि पवित्र परमेश्वरको सेवकाईमा केही न केही समय दिइरहेका छौँ।
and the majority of us are believers who are faithfully coming to the church.
अनि हामी धेरै जस्तो चाहिँ हामी विश्वासीहरू छौँ, जो चाहिँ विश्वासयोग्यको साथमा परमप्रभुको आराधना गर्नका निम्ति हामी मण्डलीमा आइराख्छौँ।
So all of us are servants of God and we have to serve God.
अनि हामी सबैजना पवित्र परमेश्वरको सेवकहरू हौँ र सेविकाहरू हौँ र हामी सबैले पवित्र परमेश्वरको सेवा गर्नुपर्छ।
Shall we turn to book of Joshua chapter 24?
आउनुहोस्, हामी सबैजना आज हामी यहोशूको पुस्तक 24 अध्यायलाई पल्टाउनेछौँ। पुरानो करारमा छ यहोशूको पुस्तक 24 अध्याय।
So I'm a teacher. I would like to stick on to a passage.
अनि म एउटा शिक्षक भएको कारणले गर्दाखेरि म एउटै खण्डमा जोड दिन चाहन्छु।
So keep your Bibles open and I will briefly look at this chapter.
अनि तपाईँले निरन्तर रूपले त्यो यहोशू 24 अध्यायमा खोलिराख्नुहोस्, किनभने हामी त्यो खण्डलाई छोटकरीमा हामी विचार गर्नेछौँ।
Instead of repeating the story, we'll read the scripture.
अनि हामीले एउटै कथालाई दोहोऱ्याउनुको साटोमा हामी धर्मशास्त्र नै अध्ययन गर्नेछौँ।
So shall we all stand and read Joshua 24?
आउनुहोस्, हामी सबैजना हामी खडा भएर चाहिँ हामी 24 अध्यायलाई हामी पढ्नेछौँ।
I'll be touching the whole chapter, but shall we read from verse 5 to 21 responsively? One verse the men, another verse women.
हामी सबै खण्डलाई हामी पढ्नेछौँ, तर अहिले यो लामो भएको कारणले गर्दा चाहिँ हामी 5 पददेखि लिएर 21 पद पढ्नेछौँ। 5 पद चाहिँ छोरा मान्छेले, 6 पद चाहिँ छोरी मान्छेले, 7 पद चाहिँ छोरा मान्छेले, 8 पद चाहिँ छोरी मान्छेले, हामी त्यसरी पढ्नेछौँ है त। ल, 24 अध्यायको 5 पददेखि लिएर 21 पदसम्म। ल
As we read, pay attention to the details.
है, तपाईँले पढ्नु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँले राम्रोसँगले त्यहाँ उल्लेख गरिएका कुराहरूलाई ध्यान दिनुहोला। ल
Okay, shall we start? Ladies first, verse 5.
ल, पहिला छोरी मान्छेबाट है त। ल, 5 पद छोरी मान्छेको।
जब मैले तिमीहरूको पुकारले मिश्र देशबाट तिमीहरूलाई ल्याएँ, तिमीहरू समुद्रमा आइपुग्यौ। स्त्रीहरूले तिमीहरूका पिँढुला उठाए र तिमीहरूको पछाडि समुद्रमा भिजेर आए। मैले तिमीहरूलाई उनीहरूसित लडाइँ गरे र मैले उनीहरूलाई तिमीहरूका हातमा हालिदिएँ। तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ। मैले उनीहरूलाई तिमीहरूका सामुन्ने ध्वस्त पारेँ।
तर बालामको
तर बालामको प्रार्थना मैले सुनिनँ, त्यसै कारण त्यसले बारम्बार तिमीहरूलाई आशिष दियो। यसरी मैले तिमीहरूलाई त्यस पापबाट बचाएँ। मैले तिमीहरूका अघि अघि एउटा भयङ्कर पठाइदिएँ, जसले उनीहरूलाई एमोरीहरूका ती राजाहरूलाई समेत उनीहरूको सामुन्नेबाट धपायो।
भयो भयो, 21सम्म मात्रै।
Yeah, please be seated. The passage talks about Joshua leading the congregation to decide on a covenant.
यो खण्डले चाहिँ यहोशू भन्ने व्यक्तिले चाहिँ इजरायलको समुदायलाई एउटा यस्तो ठाउँमा नेतृत्व गरिरहेको छ जुन ठाउँमा चाहिँ तिनीहरू चाहिँ एउटा करारमा आइपुग्नु पर्ने छ।
Moses was leading them, as I just now reminded about Moses, Miriam, and Aaron. They were leading the people in the wilderness.
एक समय मरुभूमिमा इजरायलीहरूलाई मोशाको नेतृत्वमा र हरुन र मिरियमहरूद्वारा पनि अगुवाई भइरहेको थियो।
And Joshua took over leadership from Moses.
अनि मोशाको मृत्यु पश्चात यहोशूले त्यो नेतृत्वलाई सम्हालेको थियो।
And Aaron's children took the leadership of the tabernacle.
अनि हरुनका छोराहरूले चाहिँ पवित्र वासस्थानको सेवकाई गर्नका निम्ति नेतृत्व लिएको थियो।
Now they are not in the wilderness, but in the promised land.
अब तिनीहरू चाहिँ मरुभूमिमा छैनन्, अब तिनीहरू चाहिँ प्रतिज्ञा गरेको देशमा आइपुगेका छन्।
When we need something, we are more faithful and we pray and cry to God.
जब हामीलाई कुनै पनि कुराको खाँचो पर्छ त्यति बेला हामी परमेश्वरप्रति विश्वासयोग्य हुन्छौँ र परमेश्वरलाई पुकारा गर्छौँ।
But when things go all right, we take things for granted.
अनि जब सबै कुराहरू हामीसँग ठिकठाक हुन्छ त्यति बेला चाहिँ हामीले चाहिँ सजिलोसँगले हाम्रो जीवनलाई लिने गर्छौँ।
So the question comes, should I be still faithful? Should I still serve the Lord?
अनि त्यति बेला यस्तो प्रश्न उठ्न सक्छ कि म अझै पनि परमेश्वरप्रति विश्वासयोग्य नै रहनुपर्छ, कि अझै पनि म पवित्र परमेश्वरको सेवा गर्नुपर्छ त?
But following the Lord, serving the Lord is a lifelong duty.
तर पवित्र परमेश्वरलाई पछ्याउनु र उहाँको साँचो आराधना गर्नु चाहिँ यो चाहिँ जीवनभरि नै एउटा ठुलो एउटा उत्तरदायित्व हो।
Israelites have forgotten the prime duty of serving the Lord, and Joshua has to remind them and lead them to a decision.
अनि इजरायली मानिसहरूले पवित्र परमेश्वरको साँचो आराधना गर्नका निम्ति जुन किसिमको तिनीहरूको उत्तरदायित्वहरू थियो, त्यो उत्तरदायित्वहरू तिनीहरूले बिर्सिसकेका थिए। यसकारण चाहिँ यहोशूले चाहिँ तिनीहरूलाई एउटा यस्तो किसिमको निर्देशन दिनुभएको थियो जुन निर्देशनद्वारा चाहिँ, जुन नेतृत्वद्वारा चाहिँ तिनीहरूलाई एउटा ठोस निर्णय गर्नुपर्ने थियो।
The pastor translated the word service as aradhana, worshipping God.
अनि यहाँनिर चाहिँ हामी जुन सेवा भन्ने शब्द प्रयोग गरेको छ त्यहाँनिर मैले आराधना भन्ने शब्दलाई मैले प्रयोग गरेको छु।
So what is the meaning of the word service?
र अब सेवा भन्ने शब्दको खास अर्थ चाहिँ के हो त?
The Hebrew word for this word, avad, has varieties of meaning.
अनि हिब्रू शब्द आबदले चाहिँ त्यसले थुप्रै अर्थहरू दिन्छ।
It means one's being, that people are there, and that itself is a service.
र एकचोटि चाहिँ ती मानिसहरू जुन अवस्थामा थियो त्यो अवस्थामा भएको त्यो नै एउटा सेवा हो।
And one's attitude to others also is a service.
अनि अर्को चाहिँ अरू मानिसप्रति हामीले कस्तो किसिमको विचार र धारणा राख्छौँ त्यो पनि एउटा सेवा हो।
And what we do for them, that also is a service.
अनि हामी एक अर्काको निम्ति के गर्छौँ त्यो पनि एउटा सेवा हो।
So, our being, our attitude, and our doing, everything is service.
यसकारण हामी को हौँ, हामी अरूको बारेमा के विचार गर्छौँ र अरूको निम्ति हामी के सेवा गर्छौँ त्यो चाहिँ सम्पूर्ण कुरालाई सेवामा आधारित गर्दछ।
So in that context, we all are servants of God.
अनि त्यसको कुरालाई विचार गर्ने हो भनेदेखि चाहिँ हामी सबैजना चाहिँ हामी पवित्र परमेश्वरको सेवा गर्ने मान्छेहरू हौँ।
We may not add reverend to our name, every name. That way we are not the pastors.
हाम्रो नामको अगाडि रेभरेन्ड अथवा आदरणीय व्यक्ति नआउनु सक्ला, त्यो अनुसार चाहिँ हामी सेवकहरू नहुन सक्छ पास्टर जस्तै।
So Joshua gives them the explanation of service to God, which is the highest duty of every believer.
अनि यहाँनिर चाहिँ यहोशूले चाहिँ पवित्र परमेश्वरको सेवा कसरी गर्नुपर्छ भन्ने कुरो यहाँनिर उसले एउटा निर्देशन दिइरहेको छ, जुन त्यो निर्देशन चाहिँ हरेक इजरायली मानिसहरूको, हरेक मानिसहरूको निम्ति परमेश्वरको सेवा गर्नु चाहिँ एउटा उत्तरदायित्व हो है भन्ने कुरो उसले सम्झना गराइरहेको छ।
When they are in the promised land, they forgot, Israelites forgot who they are as Israelites.
अनि जब तिनीहरू प्रतिज्ञाको देशमा आइपुगेका थिए, ती इजरायलीहरूले हामी को हौँ भन्ने कुरो आफ्नो परिचय नै तिनीहरूले बिर्सी पठाए।
And their attitude to God and dependence on God To do miracles and help them, they have forgotten.
अनि परमेश्वर माथिको जुन किसिमको तिनीहरूको भरोसा थियो र परमेश्वर माथिको जुन किसिमको तिनीहरूको विचार थियो र परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्महरू गर्नुहुन्छ है भन्ने जुन सत्यता कुराहरू थियो, तिनीहरूले प्रतिज्ञाको देशमा आइसकेपछि यी सबै कुराहरू भुलिसकेका थिए।
And likewise, they forgot to do something for the Lord.
अनि तिनीहरूले चाहिँ जुन किसिमले पवित्र परमेश्वरको साँचो प्रकारले सेवा पुर्याउनु पर्ने थियो, त्यो सेवा चाहिँ तिनीहरूले बिर्सेका थिए।
So Joshua reminds them of four things with regard to the service of the Lord.
अनि यहाँनिर चाहिँ यहोशूले चाहिँ इजरायली मानिसहरूलाई चारवटा कुराहरूको सम्झना गराउँदछ र त्यो चारवटा कुराहरू चाहिँ पवित्र परमेश्वरको सेवा गर्ने कुरासँग नै सम्बन्धित छ।
Joshua reminds them that everyone has opportunities to serve the Lord.
यहोशूले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ हामी हरेकको परमेश्वरको सेवा गर्ने एउटा के छ त मौका छ भन्ने कुरा उसले बताइरहेको छ।
But Joshua was careful in saying that not only opportunities, but there are obstacles for the service of God.
तर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहोशूले चाहिँ हामीसँग पवित्र परमेश्वरको सेवकाई गर्ने थुप्रै मौकाहरू मात्रै छैन, तर मौका सँगसँगै चाहिँ पवित्र परमेश्वरको सेवकाई गर्नका निम्ति थुप्रै बाधा विघ्नहरू पनि आउँछ है भन्ने कुरा सिकाइरहेको छ।
And Joshua also reminds them that there are certain obligations what they need to do particularly.
अनि यसकारण चाहिँ यो मौकाको माझमा थुप्रै किसिमका हाम्रो के अरे बाधा विघ्नहरू आए तापनि चाहिँ हाम्रो उत्तरदायित्वहरू चाहिँ हामीले बिर्सिनु हुँदैन है भन्ने कुरो चाहिँ यहाँनिर यहोशूले भनिरहेको छ।
And ultimately, he also says what happens or what is the outcome of serving God.
अनि अन्तमा चाहिँ यहोशूले के भनेको छ भन्दाखेरि चाहिँ साँचो पवित्र परमेश्वरको सेवा गर्ने मानिसहरूको परिणाम के हुन्छ है भन्ने कुरो बताएको छ।
The four things we can see in this 21 verses.
अनि यो चारवटा कुराहरू चाहिँ अहिले हामीले पढेको 21 पदसम्म उल्लेख गरिएको छ।
Verses 2 to 7, we have the opportunities that Joshua reminds them that God has given them enough opportunities to serve the Lord.
2 पददेखि लिएर 7 पदसम्म हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ पवित्र परमेश्वरले इजरायली मानिसहरूलाई पवित्र परमेश्वरको साँचो सेवा गर्नको निम्ति प्रशस्त मात्रामा मौका दिनुभएको थियो।
Joshua reminds them that all of them are descendants of Abraham, Isaac, Jacob.
र यहाँनिर चाहिँ यहोशूले अब्राहमका सन्तान, इसहाकका सन्तान, याकुबका सन्तान, सारा इजरायली मानिसहरूलाई चाहिँ यो कुराहरू जनाइदिइरहेको छ कि हामीलाई परमेश्वरले उहाँको सेवा गर्न निम्ति प्रशस्त मौका दिनुभएको थियो।
So all of Israelites are descendants of Abraham.
र सबै इजरायली मानिसहरू चाहिँ अब्राहमकै वंशका मानिसहरू हुन्।
And their privilege is that they are the chosen people, descendants of Abraham.
र तिनीहरू चाहिँ एकदमै मौका पाएका एकदमै विशेष जातिहरू थिए, जुन जातिहरू चाहिँ अब्राहमका सन्तानहरू थिए।
Some of us are privileged that our grandfather or great-grandfather is the first Christian in the village.
अनि कतिचोटि हामी आफै पनि कतिजना यस्तो के अरे भाग्यमानीहरू छौँ, किनभने हाम्रा बाउ बाजेहरू चाहिँ हाम्रो गाउँमा इसाई भएको कारणले गर्दाखेरि चाहिँ हामी तिनीहरूको परिवारबाट जन्मिएको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको सेवा गर्ने मौका पायौँ।
Some of us come from a lineage where we inherited the riches of our family.
र कतिपय मानिसहरू चाहिँ एकदमै धनी परिवारमा जन्मेको कारणले गर्दाखेरि चाहिँ त्यो परिवारबाट हामी जन्मेको कारणले चाहिँ हामी पनि अहिले धनी भएका छौँ।
And some of us parents are hardworking and the intellectuals, we inherited those things.
अनि कतिचोटि चाहिँ हाम्रा आमा बाउहरू चाहिँ एकदमै धेरै एकदमै बौद्धिक व्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि के भयो त पढ्ने मौका पायौँ।
And Joshua says, your very existence is your privilege and opportunity to serve the Lord.
अनि यहाँनिर यहोशूले के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरू अहिले जुन अवस्थामा छौ, तिमीहरूको अस्तित्व नै के हो त भन्दाखेरि पवित्र परमेश्वरको सेवा गर्नु हो।
And your very being, you should be witness to God.
यसकारण तिमीहरू जहाँ छौ तिमीहरूले चाहिँ के गर्नुपर्छ, पवित्र परमेश्वरको गवाही हुनुपर्छ है।
Verse 5 onwards, Joshua also narrates the story of Exodus.
अनि 5 पददेखि चाहिँ यहोशूले चाहिँ प्रस्थानको पुस्तकमा जुन यात्रा सुरु भएको थियो, त्यो प्रस्थानको त्यो यात्रालाई पनि उसले चाहिँ सम्झना गराइरहेको छ।
So that means Joshua reminds that God is not only God because He is creator, but God is also our Redeemer.
अनि यहाँनिर यहोशूले के भनेको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता मात्र होइन, तर उहाँ चाहिँ हामीलाई चाहिँ उद्धार गर्ने, मुक्ति दिने, छुटकारा दिने परमेश्वर पनि हुनुहुन्छ है।
Our very life is an opportunity to serve God, and our testimony is another instrument to serve God.
है, हाम्रो जीवन जुन परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो जीवन चाहिँ एउटा यस्तो मौका हो पवित्र परमेश्वरको सेवकाई गर्नको निम्ति। र उहाँले हामीलाई जुन साक्षीहरू बनाउनु भएको छ, त्यो साक्षी चाहिँ अर्को एउटा औजार हो, जुन औजारबाट चाहिँ हामी पवित्र परमेश्वरको सेवा गर्न सक्छौँ।
God has led Israelites in the wilderness for 40 years. Without any preparation, they started 40 years. The Lord provided and provided and provided every day.
40 वर्षसम्म इजरायलीहरूले कुनै पनि तयारी बिना नै तिनीहरूले यात्रा गरेको थियो र यो 40 वर्षसम्म पवित्र परमेश्वरले तिनीहरूको हरेक खाँचोहरू, सानो सानो खाँचोहरूदेखि लिएर ठुलो ठुलो खाँचोहरू घरि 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 तिनीहरूलाई परमेश्वरले जुटाइदिनु भयो।
We also get all this what Joshua tells, but like Israelites, we also take things for granted.
हामीले पनि इजरायलीहरू जस्तै हामीले नि परमेश्वरबाट थुप्रै त्यस्ता घरिघरि आशिषहरू पाएका छौँ, तर इजरायलीले जसरी ती सबै आशिषहरूलाई, परमेश्वरले गर्नुभएको ती महान कार्यहरूलाई तिनीहरूले हल्का रूपले लिएको थियो, हामीले पनि अहिले के गरेका छौँ त? ती सबै कुराहरू हल्का रूपले लिइरहेका छौँ।
We don't consider what God gives us, our heritage and our privileges, and whatever we have are an opportunity to serve God.
परमेश्वरले हामीलाई जे जति हक र अधिकार हाम्रो पिता पुर्खादेखि नै दिएर आउनुभएको छ, परमेश्वरको सेवकाई गर्नका निम्ति कतिचोटि हामी त्यो कुराहरू बिर्सी पठाउँछौँ।
Verses 8 to 13, there are obstacles that Joshua reminds.
अनि 8देखि लिएर 13 पदसम्म चाहिँ यहोशूले चाहिँ तिनीहरूलाई चाहिँ पवित्र परमेश्वरको सेवा आराधना गर्नको निम्ति थुप्रै बाधा विघ्नहरू आउँछ है भन्ने कुरो चाहिँ उल्लेख गरिएको छ।
Sometimes we think that if everything is all right, I will praise God, I will serve God.
धेरैचोटि हामी के विचार गर्छौँ, हाम्रो जीवनमा सबै कुरो ठिकठाक भयो भनेदेखि चाहिँ हामी परमेश्वरको सेवा गर्छौँ र परमेश्वरको आराधना गर्छौँ भनेर।
But God expects us to go through the wilderness and difficulties and still consider them as opportunities and serve God.
तर परमेश्वर यही चाहनुहुन्छ कि परमेश्वरले हामीलाई कतिचोटि चाहिँ मरुभूमिको अप्ठ्यारो र एकदमै कठिन अवस्था भएर गएको परमेश्वर देख्न चाहनुहुन्छ र त्यो अवस्थामा पनि हामीले चाहिँ एउटा मौकाको रूपमा परमेश्वरको सेवा गर्नुपर्छ है भन्ने कुरो चाहिँ त्यो यथार्थ हामीले बुझ्न सक्नुपर्छ।
Verse 8 to 13, there are 7 adversaries, 7 enemies Joshua lists.
अनि यहाँनिर चाहिँ 8 पददेखि लिएर 13 पदसम्म चाहिँ 7वटा विशेष शत्रुहरूको बारेमा उल्लेख गरिएको छ।
There are Amorites, Perizzites, Hivites, and there are 7 ites are there.
अनि त्यहाँनिर चाहिँ परिजीहरू, हितीहरू, यो जम्मा यस्ता 7वटा शत्रुहरूको सामना गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ यहाँनिर चाहिँ यहोशूले इजरायलीहरूलाई भनिरहेको छ।
There are 7 enemies or adversaries. God has kept them in the land that they have to inherit.
अनि परमेश्वरले जुन प्रतिज्ञाको देश इजरायलीहरूलाई दिनुभयो, त्यो देशमा चाहिँ परमेश्वरले 7वटा विभिन्न शत्रुहरूलाई राखिदिनु भएको थियो र त्यो शत्रुहरूलाई चाहिँ तिनीहरूले जितेर चाहिँ कब्जा गरेर चाहिँ त्यो देशलाई पुरा रूपले आफ्नो हक र अधिकारमा ल्याउनु पर्ने थियो।
If God wants to give promised land, why God has to put the 7 groups of people who are enemies?
यदि परमेश्वरले प्रतिज्ञाको देश आफ्नो जातिलाई दिन नै चाहनुहुन्थ्यो भनेदेखि किन चाहिँ परमेश्वरले त्यो प्रतिज्ञाको देशभित्र त्यो 7वटा शत्रुहरूलाई विभिन्न ठाउँमा राखिदिनु भएको थियो त?
The more precious one will be harder to get.
किनभने कतिवटा चाहिँ एकदमै मूल्यवान कुराहरू चाहिँ पाउन चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ।
The rose is one of the choicest flowers, but it will be surrounded by thorns.
है, रोज के फुल अरे? गुलाबको फुल चाहिँ एकदमै फुलहरू मध्येमा एकदमै राम्रो फुल हो, तर त्यो चाहिँ केले घेरिएको हुन्छ? काँडै काँडाले घेरिएको हुन्छ।
Lotus is again a choice of some, but it cannot be isolated from water. It should be in the water.
तर कमलको फुल चाहिँ है अर्को एउटा मानिसहरूको एउटा छनौट हो, तर त्यसले चाहिँ कहिले पनि त्यो चाहिँ आफ्नो पानीको ठाउँबाट त्यो अर्को ठाउँमा उम्रिन सक्दैन त्यो।
And God wants to give us His best choice, but God wants us to earn that and struggle for that.
परमेश्वरले हामीलाई सबभन्दा उत्तम कुरो दिन चाहनुहुन्छ, तर त्यो उत्तम कुरो प्राप्त गर्नको निम्ति चाहिँ हामीलाई सङ्घर्ष गरेको परमेश्वर देख्न चाहनुहुन्छ।
So adversaries can be one obstacle, but our attitude itself can be an An obstacle.
कतिचोटि चाहिँ हाम्रो जीवनमा थुप्रै किसिमका बाधा विघ्नहरू आएको हुनसक्छ, तर कतिचोटि चाहिँ हाम्रै सोचहरू, हाम्रै विचारहरू नै पवित्र परमेश्वरलाई पछ्याउनको निम्ति सबभन्दा ठुलो बाधा हुनसक्छ।
Every meal Israelites had in the wilderness was a miracle.
प्रत्येक भोजन इजरायलीहरूले मरुभूमिमा जुन खाएको थियो, त्यो चाहिँ पवित्र परमेश्वरले जुटाउनु भएको एउटा आश्चर्य कर्म थियो।
The clothes that they wore 40 years was a miracle.
अनि तिनीहरूले जुन 40 वर्षसम्म जुन वस्त्र तिनीहरूले पहिरिएको थियो, त्यो पनि पवित्र परमेश्वरबाट आएको थियो, एउटा आश्चर्य कर्म थियो।
Because God, the Bible says their clothes were not worn out for 40 years.
किनभने बाइबलमा यो लेखिएको छ कि 40 वर्षसम्म तिनीहरूले लगाएको कपडाहरू फाटेनन् भनेर।
So God has provided everything, but they changed their attitude.
परमेश्वरले सबै कुराहरू तिनीहरूलाई जुटाइदिनु भयो र पनि तिनीहरूले आफ्नो धारणाहरू तिनीहरूले परिवर्तन गरेका छन्।
If our attitude is not right, we will get temptations.
यदि हाम्रो धारणाहरू, हाम्रो विचारहरू, सोचहरू ठिक छैन भने हामीलाई थुप्रै किसिमको परीक्षाहरू आउँछ।
We always should be grateful to God and thankful to others and have a good relationship. Then we'll really enjoy our life.
यसकारण चाहिँ हाम्रो धारणाहरू, हाम्रो सोचहरू एकदमै एक अर्काप्रति एकदम ठिक हुनुपर्छ, एक अर्काप्रति हाम्रो सम्बन्ध एकदमै ठिक हुनुपर्छ, अनि मात्रै हामी परमेश्वरबाट आउने आशिषका स्रोतहरू हामीले पाउन सक्छौँ।
But if our attitude is not right, we always have a reason to grumble.
यसकारण चाहिँ यदि हाम्रो विचार नै ठिक छैन भनेदेखि चाहिँ हामी जहिले पनि गनगन गर्छौँ, जहिले पनि गनगन गर्छौँ।
We may be doing something for God, but if our attitude is not right, God will not accept our service.
हामीले परमेश्वरको निम्ति जुन काम गरिरहेको छौँ, तर यदि हाम्रो विचार नै, सोच नै ठिक छैन भनेदेखि चाहिँ हामीले गरेको सेवा परमेश्वरले ग्रहण गर्नुहुन्न।
And that was a problem of Israelites.
इजरायलीहरूको पनि यही समस्या थियो।
And they were nicknamed as a people who murmur always.
अनि परमेश्वरले तिनीहरूलाई एउटा यस्तो किसिमको नामकरण दिनुभयो, गनगन गर्ने जाति भनेर।
This is a second obstacle for a service.
परमेश्वरको सेवा गर्ने अर्को एउटा यो बाधा हो।
And thirdly, we can see that there are accidents which are bound to happen in life.
र अर्को तेस्रो किसिमको बाधा चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा विभिन्न किसिमको घटनाहरू घट्न सक्छ।
And these accidents are not planned.
अनि ती घटनाहरू चाहिँ योजना बनाएकोमा हुँदैन।
An accident really doesn't mean that it's only the collision of two vehicles, but anything that happens without planning is accident.
तर त्यो कतिवटा दुर्घटनाहरू भन्ने बित्तिकै चाहिँ दुईटा गाडी ठोकिनु मात्रै भनेको होइन, तर कतिवटा हाम्रो जीवनमा यस्तो किसिमको दुर्घटनाहरू हुनसक्छ जुन दुर्घटनाहरू चाहिँ हामीले कहिले पनि सोचेका हुँदैनौँ।
Humanly speaking, we may think certain incidents are accidents, but they are appointment from God.
कतिचोटि चाहिँ हामी के विचार गर्छौँ भन्दाखेरि मानिसको दृष्टिकोणले सोच्दाखेरि चाहिँ यो चाहिँ एउटा दुर्घटना हो भनेर सोच्छौँ, तर कतिवटा त्यस्ता दुर्घटनाहरू चाहिँ परम प्रभुबाट नै आएको हुन्छ, परमेश्वरले नियुक्त गरेको हुन्छ।
Because God has a foreknowledge, He knows what is going to happen to us after 5 years, 10 years. They are appointment from God. We may think they are accidents.
है, 5 वर्षपछि, 10 वर्षपछि के हुन्छ भन्ने कुरो परमेश्वरले हामी हरेकको जीवनको निम्ति एउटा एउटा घटनाहरू उहाँले नियुक्त गर्नुभएको छ, तर हाम्रो विचारमा चाहिँ त्यो चाहिँ एउटा दुर्घटना मात्र हो भनेर हामी विचार गरिरहेको हुन्छौँ।
The health and sickness are part of life, and they are appointments of God, and they are not accidents.
है, कतिचोटि हाम्रो जीवनको सुस्वास्थ्यदेखि लिएर बिरामी जुन हामी हुन्छौँ त्यो चाहिँ है जीवनको एउटा यस्तो किसिमको घटनाहरू हो र त्यो घटनाहरू भए तापनि परमेश्वरले सम्पूर्ण कुरा जान्नुभएको कारण यो पनि कतिचोटि परमेश्वर आफूले नै हाम्रो जीवनमा नियुक्त गरेको हुन्छ।
So either adversaries or accidents, if our attitude is not right, we will consider them as obstacles for service of God.
यसकारण चाहे शत्रुहरू होस्, चाहे दुर्घटनाहरू होस्, जतिसुकै जीवनमा हामीले सामना गर्नु परे तापनि यदि हाम्रो विचारहरू चाहिँ, हाम्रो सोचहरू चाहिँ ठिक छैन भनेदेखि चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको सेवकाई गर्नु चाहिँ सबभन्दा ठुलो बाधा हो।
We had seen the opportunities and obstacles.
अनि हामीले चाहिँ यहाँनिर अहिले के अरे हामीले चाहिँ मौकाहरू हेऱ्यौँ परमेश्वरको सेवा गर्नको निम्ति। त्यसपछि हामीले परमेश्वरको सेवकाई गर्नको निम्ति हामीले बाधाहरू हामीले विचार गऱ्यौँ।
Verse 14 to 16, we have obligations, Joshua reminds.
अनि यहाँनिर चाहिँ 14 पददेखि लिएर 16 पदसम्म चाहिँ यहोशूले चाहिँ हामीलाई चाहिँ हाम्रो उत्तरदायित्व के हो, हाम्रो जिम्मेवारीहरू के हो भन्ने कुरो बताएको छ।
What we need to do to serve the Lord.
पवित्र परमेश्वरको सेवा गर्नका निम्ति हामीले के गर्नुपर्छ?
Verse 14, it begins with saying that fear the Lord.
अनि 14 पदले यसरी सुरु गरिसकेको छ है, परम प्रभुको भय मान।
The fear understood by Christians is different from non-Christians.
है, क्रिस्चियनहरूले परमेश्वरको भय, जुन शब्दलाई भय भन्ने शब्द छ, त्यो भय चाहिँ अरू धर्मका मानिसहरूले भन्दा क्रिस्चियनहरूले फरक प्रकारले बुझ्ने गर्छन्।
Some worship the God out of fear, trembling that something will happen if I don't do. So they always have a negative picture of God.
कतिपय मानिसले चाहिँ यसरी सोच्ने गर्छ, तिनीहरू यदि मैले चाहिँ पवित्र परमेश्वरको सेवा गरेनन् भने मलाई यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भन्ने कुरो चाहिँ नकारात्मक परमेश्वरको एउटा चित्रण उनीहरूले गर्ने गर्छ।
But the Bible says that we should fear the Lord as a child reveres or respects a father.
जसरी एउटा बालकले आफ्नो बाउको आदर र इज्जत गर्दछ, हरेक क्रिस्चियन समुदायले पवित्र परमेश्वरको आराधना त्यसरी नै गर्नुपर्छ भन्ने कुरो चाहिँ बाइबलले हामीलाई सिकाएको छ।
Sometimes the children say, "East or west, my daddy is best."
है, कतिचोटि नानीहरूले भनेको हुन्छ है, पूर्व होस् कि पश्चिम होस्, तर मेरो बाउ नै के छ, उत्तम छ भन्ने कुरो उनीहरूले भन्ने गर्छ।
That is the respect that a child has for father.
र बालकले आफ्नो बाउको निम्ति गर्ने आदर चाहिँ त्यहाँसम्म पुग्छ।
My daughters are very close to me.
अनि उहाँका छोरीहरू चाहिँ उहाँको एकदम नजिकमा हुनुहुन्छ।
My son is close to my wife.
अनि उहाँको छोरा चाहिँ आमाको नजिकको हुनुहुन्छ।
Not that they don't otherwise respect, but my daughters come freely to me and my son goes freely to mother.
यसको मतलब यो होइन कि यिनीहरूले चाहिँ पक्षपात गर्छ भन्नु खोजेको, तर मेरा छोरीहरू चाहिँ जे पनि एकदम स्वतन्त्र रूपले म कहाँ आउने गर्छ भन्ने गर्छ, र मेरो छोरा चाहिँ उसको आमाकोमा स्वतन्त्र रूपले गएर भन्ने गर्छ मलाई यस्तो भएको छ भन्ने कुराहरू।
Sometimes my son doesn't come to me directly if he has something. He will go to mommy and ask, "I need this or I need that."
अनि कतिचोटि चाहिँ मेरो छोरालाई कुनै पनि कुराको आवश्यकता परेमा उहाँ सिधै म कहाँ आउँदैन, ऊ चाहिँ आमालाई गएर भन्ने गर्छ, ए मलाई यो चाहिएको थियो भनेर। अनि आमाद्वारा चाहिँ त्यो कुरा चाहिँ म भएकोमा आइपुग्छ।
So my daughters tease him, yeah, he can't go to dad. He is afraid of dad.
अनि मेरो छोरीहरूले चाहिँ यसरी के अरे मेरो के अरे छोरालाई के अरे जिस्काउने गर्छ, मेरो दाईको त के अरे चाहिँ हुतिकारै छैन त, कस्तो डराउँछ बाउसँग भन्छ।
Now, it is not a really fear, but a kind of respect that children develop for their parents.
त्यो चाहिँ डर होइन, त्यो चाहिँ आफ्नो आमा बाउप्रति आफ्नो छोरा छोरीहरूले देखाएको एउटा आदर हो, इज्जत हो।
That kind of fear the Lord expects from each of us because we are children of God.
त्यो किसिमको डर, त्यो किसिमको भय चाहिँ पवित्र परमेश्वरले हामी प्रत्येकबाट आशा गर्नुहुन्छ।
If it is a fear of a dog, after some time we'll make friends and we will not fear.
है, यदि हामी कुकुरसँग डराउँछौँ भनेदेखि चाहिँ है, त्यो कुकुरलाई हामी केही समयपछि साथी बनाएपछि त्यो कुकुरसँग हामी फेरि डराउँदैनौँ।
But as a father, even as a 50, 55-year-old son, he will respect the father.
है, बाउको लागि हो भनेदेखि चाहिँ चाहे छोरा 55 वर्ष पुगोस् अथवा 50 वर्ष पुगोस् र पनि उसले आफ्नो बाउलाई आदर नै गर्छ।
Irrespective of circumstances, we respect our parents.
जस्तो सुकै परिस्थितिमा पनि आफ्नो आमा बाउलाई छोराछोरीले आदर नै गरेको हुन्छ।
That's what the Lord expects us. The obligation is that we need to fear the Lord. That itself is a service.
अनि यहाँनिर चाहिँ यहोशूले इजरायली मानिसहरूलाई पवित्र परमेश्वरको भय मान्नु भन्नुको खास अर्थ चाहिँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरकै आदर गर्नु, त्यो नै एउटा परमेश्वरको डर मान्नु नै परमेश्वरको सेवा गर्नु हो।
And the same verse, Joshua tells that they should be faithful in their dealings with their God.
अनि त्यही पदमा 14 पदमा नै यहोशूले हामीलाई यही कुरो सिकाएको छ कि परमेश्वरप्रति चाहिँ जे जति परमेश्वरप्रति हामी गर्छौँ त्यसप्रति हामी विश्वासयोग्य हुनुपर्छ।
And Joshua tells there are certain things that they need to forsake.
अनि यहाँनिर यहोशूले भनिरहेको छ कि इजरायलीहरूले कतिवटा यस्तो कुराहरू छ तिनीहरूको जीवनमा जुन कुरोहरू चाहिँ तिनीहरूले चाहिँ त्याग्नुपर्ने थियो।
All the adversaries, the Jebusites, the Hittites, all those, each one have their own gods. And Joshua tells you, if you have to serve the Lord, you have to forsake all of them.
प्रतिज्ञाको देशमा जुन सातवटा शत्रुहरू परमेश्वरले राखिदिनु भएको थियो, त्यो जातिहरूको आफ्नै आफ्नै देवी देवताहरू थियो। र यहाँनिर चाहिँ यहोशूले चाहिँ इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरूले साँचो पवित्र परमेश्वरको डर मान्न चाहन्छौ भनेदेखि चाहिँ त्यो अरू जातिहरूले गरेको सेवा आराधना मूर्ति पूजाको कुराहरू चाहिँ त्यसलाई तिमीहरूले त्याग्नुपर्छ, पराया देवताहरूलाई त्याग्नुपर्छ भनिरहेको छ।
You can't be loyal to both the other gods and Yahweh.
तिमीहरूले चाहिँ दुईटा मालिकको सेवाकाई गर्न सक्दैन, यह पवित्र परमेश्वरको पनि सेवाकाई गर्ने र देवी देवताको पनि सेवा गर्ने, यो दुईटा सेवा चाहिँ हुँदैन भन्ने कुरो चाहिँ यहोशूले भन्छ।
And it will not be service if you follow both. God says, no, that is not service.
अनि यो दुईटै देवताहरूलाई तिमीहरूले पछ्यायौ भनेदेखि चाहिँ साँचो पवित्र परमेश्वरको सेवा हुँदैन है, आराधना हुँदैन है भन्ने कुराहरू बताइरहेको छ।
And Joshua also tells them that they need to fight everyday's life, the odds of the life.
अनि यहाँनिर यहोशूले इजरायलीलाई भन्दैछ, आफ्नो जीवनका है हरेक पाइलाहरूमा चाहिँ आउने हरेक बाधा विघ्नहरूको विरुद्धमा चाहिँ तिमीहरूले लड्न सक्नुपर्छ है।
We need to fear the Lord, be faithful, and we need to flee from other obstacles.
हामीले परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरप्रति विश्वास योग्य हुनुपर्छ र अरू जति पनि बाधा विघ्नहरू छ त्योसँग चाहिँ हामी लड्नुपर्छ।
Verses 19 to 20, there are outcomes, what happens by serving God.
र 19 र 20 पदमा चाहिँ यदि हामीले पवित्र परमेश्वरको साँचो सेवा गर्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा कस्तो किसिमका आशिषहरू आउँछ भन्ने कुरोहरू चाहिँ परिणामहरू के हुन्छ भन्ने कुरो उल्लेख गरिएको छ।
Every laborer deserves the wages.
प्रत्येक परिश्रम गर्ने व्यक्तिले ज्यालाको के हुन्छ त भागीदार हुन्छ
But God is not just the master, but is our Father who, whether we deserve or not, He still gives us.
है। तर हाम्रो परमेश्वर चाहिँ मालिक भन्दा पनि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। यसकारण चाहे हामी योग्यको ठहर्यौँ नठहर्यौँ र पनि उहाँले हामीलाई अझै पनि माया गरि नै राख्नुहुन्छ।
But just like the father of a prodigal son, he wants the children to return to him.
जसरी उडाउ पुत्रको कथामा बाउले आफ्नो छोरा कति बेला फर्किन्छ भनेर पर्खिरहेको थियो, त्यसरी नै परमेश्वरले हामी सबैलाई उहाँकहाँ कतिखेर फर्केर आउँछ भन्ने कुरा उहाँले पर्खिराख्नुहुन्छ।
A book of Numbers that has a long history of their rebellion, God has been very faithful even though they rebelled against God.
गन्तीको पुस्तकमा इजरायली मानिसहरूको एकदमै लामो गनगनको र उपद्रव गरेको, परमेश्वरको विद्रोह गरेको कथा छ र पनि परमेश्वरले तिनीहरूको विद्रोहबाट कहिले फर्किन्छ भनेर परमेश्वरले पर्खिरहनु भएको थियो।
But God wanted them to return to Him, and He sent punishment after punishment so that they would correct themselves.
परमेश्वरले तिनीहरू कहिले फर्किन्छ भनेर घरिघरि तिनीहरूलाई विभिन्न किसिमको दण्डहरू पठाउनु भयो, ताकि तिनीहरूलाई सच्याउनको निम्ति र तिनीहरू सच्याइसकेपछि चाहिँ तिनीहरू परमेश्वरमा फर्किन सकोस् भनेर।
And when we start serving God through this, through attitude and through all this, God will restore the fellowship.
यदि हामीले निरन्तर रूपले हाम्रो सोच विचारबाट चाहिँ हामीले पवित्र परमेश्वरको साँचो सेवा गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले फेरि पनि हामीलाई चाहिँ फेरि पूर्ण रूपले स्थापना गर्न सक्नुहुन्छ।
If we realize who we are, and we'll return to God.
यदि हामी को हौँ भन्ने कुरो यदि हामीले आफूले आफूले चिन्न सक्यौँ भनेदेखि चाहिँ हामी परमेश्वरमा फर्किन सक्छौँ।
And I told that all of them are descendants of Abraham.
अनि मैले अघि नै भनिसकेको छु, ती सबै इजरायली मानिसहरू चाहिँ अब्राहमका सन्तान हुन् भनेर।
And we all are identified as a Christians. We have an identity.
अनि हामी सबैजना क्रिस्चियन हौँ भन्ने कुरो हाम्रो आफूले परिचय पाइसकेका छौँ।
And we need to keep that identity.
यसकारण हामी क्रिस्चियन हौँ भनेर चाहिँ हामी जहाँ गए तापनि हाम्रो परिचय चाहिँ हामीले सुरक्षित राख्नुपर्छ।
I want to tell a small illustration and close.
अनि म एउटा सानो कथा भनेर चाहिँ म सिद्ध्याउन चाहन्छु।
I think you may have heard that illustration.
सायद तपाईँले त्यो कथा सुन्नुभएको छ होला।
You may have heard Alexander the Great.
तपाईँले एलेक्जेन्डर महान सिकन्दरको बारेमा तपाईँले सायद कथा सुन्नुभएको छ होला।
He wanted to conquer all the then known world.
र उसले चाहिँ जति पनि संसारमा जानेको संसार थियो त्यति बेला, ती सबै संसारलाई चाहिँ उसले आक्रमण गरेर आफ्नो पक्षमा ल्याउन चाहन्थ्यो।
Within a short time, he achieved much. He conquered so many territories.
र उहाँले थोरै समयमा नै संसारको धेरै जस्तो भूभागहरू चाहिँ उसले आफ्नो कब्जामा लिएको थियो।
The history says he came up to India and he was defeated and returned.
अनि इतिहासले यही कुरो बताएको छ, उहाँ भारतसम्म आउनुभयो, तर भारतमा उहाँको ठुलो असफल भएको कारणले गर्दाखेरि उहाँ फर्किनु भयो
So within a short time, he got a fame. There was one incident in his life.
है।
थोरै समयमा नै उसले धेरै कुराहरू धेरै आक्रमण गरेका कारणले उसको नाम एकदमै, उसको प्रतिष्ठा एकदमै उच्च भएको थियो। तर उसको जीवनमा एउटा यस्तो घटना घट्यो।
One time he was just checking the records of all his soldiers in the file.
र एक समय चाहिँ उसले आफ्नो फाइलमा जति पनि उसको सेनाहरू थियो, त्यो सेनाको जति पनि नामहरू उल्लेख गरेको थियो, त्यो फाइलमा उसले ती सेनाहरूको नामहरूलाई उसले चेक गरिरहेको थियो।
And as he was checking, his eyes caught the attention of one name.
र उहाँको दृष्टि, त्यसको ध्यान चाहिँ एउटा नाममा अडियो।
That name interested him, and he was looking very closely the record of that soldier.
अनि त्यो नामप्रति ऊ एकदमै उसले चाहिँ रुचि राखेको कारणले गर्दाखेरि त्यो सिपाहीको चाहिँ सबै उसको पृष्ठभूमिहरूलाई उसले अध्ययन गर्न थाल्यो।
He saw that his record is not good.
अनि उसको जति पनि के अरे पृष्ठभूमि थियो, त्यहाँनिर जति पनि रेकर्डहरू राखेको थियो, त्यो चाहिँ त्यति राम्रो थिएन त्यो सिपाहीको।
In a military, several people will be not faithful, but this Alexander the Great said, "Call this fellow."
अनि कतिचोटि चाहिँ सिपाहीमा चाहिँ सेनामा चाहिँ धेरै मान्छेहरू विश्वासयोग्य हुँदैन र यो जुन मान्छेलाई उसको रेकर्ड हेरिरहेको थियो, उसको पनि राम्रो नभएको कारणले चाहिँ एलेक्जेन्डर ग्रेटले चाहिँ त्यो सिपाहीलाई बोलाउने अनुमति दियो अथवा आज्ञा गर्यो।
All the unfaithful ones are not called, but he particular soldier is singled out and he was called.
अनि अरू थुप्रै त्यस्तो अविश्वासी सेनाहरू पनि थियो, तर अरूलाई उसले बोलाएन। तर यो एकजना विशेष एकजना व्यक्ति थियो जो एकदम अविश्वासी थियो, जसको रेकर्ड राम्रो थिएन, उसलाई चाहिँ बोलाइ पठाए।
And people were wondering why this fellow is singled out.
अनि अरू सिपाहीहरूले चाहिँ सोच्न थाले, किन यो मान्छेलाई मात्रै यो के अरे एलेक्जेन्डर राजाले चाहिँ बोलाउनु भयो भनेर।
So the soldier was standing there and he was sitting on his throne.
अनि एलेक्जेन्डर ग्रेट चाहिँ आफ्नो सिंहासनमा बसिरहेको बेलामा त्यो अगाडि आएर त्यो सिपाही उभियो।
And he asked, "What is your name?"
अनि उहाँले सोध्नुभयो, तिम्रो नाम के हो?
And he said, "My name is Alexander."
अनि त्यो मान्छेले भन्यो, मेरो नाम एलेक्जेन्डर हो।
And he told, "I saw your record. You have only two options.
अनि एलेक्जेन्डर राजाले त्यो एलेक्जेन्डर सिपाहीलाई भन्नुभयो है, मैले तिम्रो सबै रेकर्ड हेरिसकेको छु, अब तिम्रोमा दुईटा मात्रै विकल्प छ।
The two options are either you change your name or change your attitude and be a good soldier."
है, उहाँले के भन्नुभयो भन्दाखेरि, कि त तिमीले आफ्नो नाम के अरे साट, कि त तिमीले आफ्नो विचार, आफ्नो धारणाहरू चाहिँ तिमीले अथवा तिम्रो जीवनशैलीका जति पनि कुराहरू छ, त्यो चाहिँ परिवर्तन गर।
We all are Christians and we have identity.
अनि हामी सबैजना क्रिस्चियन चाहिँ भन्छौँ र हाम्रो आफ्नो आफ्नै परिचय चाहिँ छ।
And we all are supposed to be serving the Lord.
अनि हामी सबैजना पवित्र परमेश्वरको सेवा गर्ने मानिसहरू नै हौँ।
And God has the same options. Either you change your name, that is, don't be a Christian, or else be real Christian and serve the Lord.
है, परमेश्वर पनि त्यही भन्नु चाहनुहुन्छ कि त तपाईँ साँचो क्रिस्चियन भएर जिउनुहोस्, कि त तपाईँ क्रिस्चियन विश्वासलाई छोडेर चाहिँ तपाईँ आफ्नो आफ्नो बाटो लाग्नुहोस्।
And Joshua gives them the altar call: either you serve your own gods or else you serve Yahweh.
अनि यहाँनिर यहोशूले पनि त्यही भनेछ कि तिमीहरूले अरू देवी देवताको सेवा गर कि त तिनीहरूलाई त्यागेर चाहिँ पवित्र परमेश्वरको सेवा गर। दुईटामा एउटा मात्रै छान्न पाइन्छ।
Only two options, not more than two options.
है, दुईटा भन्दा बढी हामीलाई छनौट छैन।
And the remaining passage says, if you are faithful, the Lord is going to continually give the land that on which they are standing.
त्यसपछि बाँकी भाग हामीले पढ्यौँ भनेदेखि चाहिँ, यदि हामी निरन्तर रूपले पवित्र परमेश्वरप्रति विश्वासयोग्य भयौँ भनेदेखि चाहिँ प्रतिज्ञाको देशमा जति पनि अरू जग्गा जमिनहरू थियो, त्यसमा निरन्तर रूपले तिमीहरूले राज्य गर्नेछौ है भन्ने कुरो उल्लेख गरेको छ।
The outcome of their service is their identity and what God gives them, the land.
है, र तिनीहरूको जीवनमा जुन कुरोको परिणाम परमेश्वरले दिन चाहनुभएको थियो, त्यो परिणाम चाहिँ के थियो भन्दा उनीहरूको आफ्नो जीवनको एउटा के हो त परिचय हो। र त्यसपछि चाहिँ बाँकी भागका जति पनि जमिनहरू थियो।
The land was like the thermometer of their life, whether they are closer to God or not.
है, परमेश्वरले तिनीहरूलाई यति धेरै जग्गा जमिन तिनीहरूको अगाडि राखिदिनु भएको थियो र त्यो जग्गा जमिन चाहिँ तिनीहरूको निम्ति एउटा थर्मोमिटर जस्तो थियो है। तिनीहरू जति पवित्र परमेश्वरको नजिक हुन्थ्यो, त्यति तिनीहरूले त्यो जग्गालाई कब्जा गर्दै जान सक्थे। जति तिनीहरू परमेश्वरको टाढा हुन्थ्यो, त्यति तिनीहरूलाई अरूले जित्दै आउँथ्यो।
The outcome of serving God is that God will restore the fellowship.
परमेश्वरको सेवकाई गर्नुको एउटा परिणाम, एउटा आशिष चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई फेरि पनि उहाँसँग एउटा राम्रो सम्बन्धमा गाँस्नुहुन्छ।
They would be still called as Israelites, will be still called as a Christians.
तिनीहरूलाई अझै पनि क्रिस्चियन, इजरायली भनेर चिनिन्थ्यो र हामीलाई पनि अझै पनि क्रिस्चियन भनेर नै चिनिन्छ।
Otherwise, God is going to chase us out from what God has given us, as He has chased out.
जसरी इजरायली मानिसहरूले पवित्र परमेश्वरको डर नमानेको कारणले गर्दा परमेश्वरले इजरायली मानिसहरूलाई नै धपाइदिनु भयो र हामीलाई पनि यदि हामीले साँचो रूपले पवित्र परमेश्वरको सेवकाई गरेका छैनौँ र अझै पनि हामी दोमन गरिरहेका छौँ भने चाहिँ तपाईँलाई र मलाई पनि परमेश्वरले खेद्नुहुन्छ।
Shall we close our eyes and think of ourselves?
आउनुहोस्, हामी सबैजना हामी एकछिन आँखा बन्द गरेर हामी आफ्नो जीवनलाई राम्रोसँगले मूल्याङ्कन गरौँ कि हामी कुन अवस्थामा आएर अडिएका छौँ।
Think of Israelites, think of this Alexander soldier, and think of ourselves.
हामी इजरायली मानिस।